ल विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजो कोशी प्रदेशको 2081 सालको एसईई क्वेसन चाहिँ क्वेसन नम्बर 1 देखि 3 सम्म सकाइसकेका छौँ। आज हामी क्वेसन नम्बर 4 बाट सुरु गर्न गइरहेको छौँ। क्वेसन नम्बर 4 मा चाहिँ हामी विनिमय दरको क्वेसन रहेको छ। यसलाई म अब सोलुसन गर्न जाँदैछु। क्वेसन यस प्रकार रहेको छ। मुद्रा विनिमय दर अनुसार कुनै दिनको एक अमेरिकी डलरको खरिद दर नेहरू 136.13 र बिक्री दर नेहरू 137.25 थियो भनेर क्वेसन रहेको छ। यसरी क्वेसनको अवधारणा तयार भएको छ। यहाँ खरिद दर एक अमेरिकन डलरको खरिद दर चाहिँ खरिद दर रु 136.13 रुपियाँ रहेको छ भने बिक्री दर एक अमेरिकन डलरको रु 137.25 रुपियाँ रहेको छ। ढङ्ग भाइ बहिनीहरूलाई यो प्रश्नमा अलि धेरै कन्फ्युजन पनि हुने गरेको छ। त्यस कारणले मैले आज अमेरिकन डलर पनि भाइ बहिनीहरूलाई चाहिँ यहाँनिर ल्याएको छु। यो अमेरिकन डलर हामीसँग छ भने हामीले नेपाली रुपैयाँ साट्नु पर्यो भने हामीले चाहिँ अमेरिकन डलरको चाहिँ रेट कुन प्रयोग गर्छौँ त भन्दा हामीसँग अमेरिका डलर छ भने हामीले 136.13 अथवा खरिद दरको दरले चाहिँ हामी प्रयोग गर्ने गर्दछौँ। किन भन्दा हामीलाई चाहिँ यो खरिद दर प्रयोग गर्दा चाहिँ हामीलाई यो खरिद दरको यो मुद्रा विनिमय दरको चाहिँ रेट चाहिँ तल हामीलाई चाहिँ एउटा ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ ट्याक्स चाहिँ हामीलाई चाहिँ तिर्नुपर्ने हुनाले हामीसँग अमेरिकन डलर छ भने कम रेटमा हामीले चाहिँ त्यो हामीले पुर्ताल गर्छौँ अथवा हामीले त्यो नेपाली रुपियाँ पाउनेछौँ। भने हामीसँग चाहिँ नेपाली रुपियाँ छ भने चाहिँ हामीले धेरै पैसा धेरै रुपियाँ अथवा रेट बढी बिक्री दर चाहिँ खर्चिएर हामीले नेपाली रुपियाँ चाहिँ अमेरिकन पाउनको लागि यो डलर पाउनको लागि हामी प्रयोग गर्ने गर्छौँ। अब यो स्वतः नै यो प्रश्नको जवाफ हामीलाई चाहिँ खरिद दर प्रयोग गरेर हामी चाहिँ खरिद दर प्रयोग गरेर अमेरिकन डलर नेपाली साट्छौँ भनेर पर्यो। अमेरिकन डलर र नेपाली साट्छौँ भनेर लेख्नु पर्यो पहिलो प्रश्नको जवाब। अब त्यसरी क्वेसन नम्बर 2 रहेको छ अथवा बी नम्बर रहेको छ। क्वेसन नम्बर 1 को सोल्युसन भयो। अब बी नम्बर क्वेसन बी को चाहिँ के छ त भन्दा अमेरिकन पर्यटकले $1000 साट्दा कति नेपाली रुपियाँ पाउँछ? अब अमेरिकाको 1000 जो अमेरिकन पर्यटक छ उसले 1000 रुपियाँ नेपालमा लिएर आयो भने उसले चाहिँ कति नेपाली रुपियाँ चाहिँ अब हाम्रो नेपालमा घुमिन्जेल, हाम्रो नेपालमा बसिन्जेल त हाम्रो नेपालको पैसा चल्छ। त्यस कारणले उसले यो पैसा साट्नु पर्यो भने कति पाउँछ त भनेर चाहिँ प्रश्न रहेको छ। अब यहाँ हामीले चाहिँ 1000को कति हुन्छ त भनेर निकाल्नु पर्यो। यहाँ एक डलर बराबर चाहिँ हाम्रो 100 रु 136.13 छ। त्यस कारणले अब हामी $1000 बोकेर आएको जुन पर्यटक हुनुहुन्छ उहाँले कति रुपियाँ नेपाली पाउनुहुन्छ त भन्दा अब हामी यसमा चाहिँ 1000ले चाहिँ एक डलरको यति भयो भनेपछि त 1000 डलर भने त धेरै डलर हो। त्यस कारण एक एक नियमअनुसार पनि हामी यसलाई गुणित गर्नुपर्ने हुन्छ। रु 136.13 रुपियाँसँग 1000 गुणन गरेर हामी अब 1 3 6 1 3 हामी गुणन पनि गरौँ। अब यो दुईवटा अङ्क छ भनेपछि त 1 3 यहाँ दुईवटा जिरो गइगयो, एउटा जिरो थप्दा 1,36,130 रुपियाँ नेपाली पाउने भयो। यो नै यो प्रश्नको उत्तर भयो। भाइ बहिनीहरू, यसमा केही कन्फ्युजन छैन। अमेरिकाको व्यक्ति अथवा अमेरिकन पर्यटक चाहिँ नेपालमा आएर चाहिँ उसले नेपाली रुपियाँ साट्न खोज्यो भने उसले चाहिँ 136.13 को रूपले मात्रै पाउँछ भनेर हाम्रो प्रश्नको अवधारणामै दिएको छ। त्यस कारणले 1000को चाहिँ 136.13 रुपियाँले चाहिँ 1000 डलर साटियो, साट्दाखेरि 1,36,130 रुपियाँ उसले चाहिँ प्राप्त गर्ने भयो। त्यसै गरी भाइ बहिनीहरू, अब सी नम्बरमा चाहिँ जम्मा अमेरिकन जुन व्यक्ति हुनुहुन्छ, पर्यटक हुनुहुन्छ, उहाँले चाहिँ 1,01,817.50 पैसा मात्रै खर्च गर्नुभएको छ। अब त्यो पैसा चाहिँ अब उहाँले चाहिँ आफ्नो देशमा फर्किँदाखेरि पक्कै पनि फिर्ता लानुहुन्न। उहाँले चाहिँ आफ्नो देशमा जाँदा चाहिँ अमेरिकन डलरै काम लाग्छ। त्यस कारणले उहाँले त्यो पैसा चाहिँ फेरि पनि अमेरिकन डलर नेपालमा पुनः सटाइ गरेर अमेरिकामा कन्भर्ट गरेर नेपाली रुपियाँलाई चाहिँ लानुहुन्छ। त्यस कारणले अमेरिकन डलर साट्दाखेरि चाहिँ उहाँले 1,36,130 रुपियाँ चाहिँ साट्नु भएको थियो नेपाली रुपियाँ। अब यो जम्मा यति रुपियाँ पैसा नेपाली थियो, त्यो पैसा चाहिँ मध्ये यति पैसा खर्च भएपछि बाँकी रहेको रुपियाँ, पर्यटकसँग जुन बाँकी रहेको रुपियाँ छ त्यो पैसा हुन्छ, घटाइ हेरौँ, 34,000 1,36,130 माइनस 1,01,817.50 बराबर 34,312, 34,312.50 हुन्छ। अब यो रुपैयाँ चाहिँ यो नेपाली रुपैयाँ बराबर चाहिँ अब उहाँले चाहिँ फर्किँदाखेरि आफ्नो देशमा फर्किँदा अमेरिकी डलरै साटेर जानुहुन्छ, सटाइ गरेर जानुहुन्छ। जसरी पहिला अमेरिकन डलर चाहिँ नेपालीमा सटाइ गर्नुभएको थियो, त्यसरी नै उहाँले अब यो नेपाली रुपैयाँ चाहिँ अमेरिकन डलरमा सटाइ गर्नुहुन्छ। अब भागा 137 5 34,312.50 भागा अब 137.25। ल यसरी अब अमेरिकन डलरमा सटही गर्दा कति हुने भयो त भन्दा रु 137.25 रुपियाँले चाहिँ जम्मा 1 डलर मात्रै पाइन्छ भने अब रु एकले कति पाइन्छ त? एकका मुनि 137.25 पाइन्छ एक एक नियमअनुसार। त्यसै गरी रु एक होइन, उहाँले चाहिँ अब 34,312 रुपियाँ बचेको छ, त्यो पैसालाई चाहिँ हामी अमेरिकी डलरमा कन्भर्ट गर्छौँ। 34,312.50 पैसा चाहिँ कति हुन्छ त डलरमा भन्दा डलरमा एकको ठाउँमा अब हामी गुणित गर्छौँ 34,312.50 रुपियाँ डिभाइडेड बाई 137.25 25 गर्दा अब प्राप्त हुन्छ अमेरिकी डलर चाहिँ 250। यसरी हामी सी नम्बर प्रश्न समाधान गऱ्यौँ। ल भाइ बहिनीहरू, अब क्वेसन नम्बर 5 मा हामी प्रवेश गर्दैछौँ। क्वेसन नम्बर 5 को म प्रश्न पढ्न गइरहेको छु। एउटा विद्यार्थीहरूको समूहले आधार भुजा लम्बाइ 24 मिटर भएको र ठाडो उचाइ 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिड आकारको टेन्ट बनाएछन् भन्ने प्रश्न रहेको छ। अब म यसको खोक्रो नमुना चाहिँ यहाँनिर बनाउन गइरहेको छु। यो प्रश्नले दिएको अनुसार एउटा म पिरामिडको आकृति खिच्न गइरहेको छु। यस्तो खालको 24 सेन्टिमिटर आधार भएको एउटा पिरामिड बनाउन गइरहेको छ विद्यार्थीले भनेको छ प्रश्नले। र ठाडो उचाइ 5 मिटर, ठाडो उचाइ जुन यो ठाडो उचाइ हुन्छ सेन्टरबाट जुन उचाइ हुन्छ यो उचाइ चाहिँ 5 मिटर छ, जुन रियल हाइट यो 5 मिटरको उचाइ भनेको छ। एच बराबर 5 मिटरको रहेछ, मिटर यहाँ पनि मिटरै रहेछ, 24 मिटर। अब यो आकृतिमा चाहिँ हामीले चाहिँ पहिलो नम्बर प्रश्न रहेको छ, वर्ग आधार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतह हुन्छ भनेर प्रश्न रहेको छ। यो वर्ग आधार जुन आधार वर्ग छ, वर्गाकार आधार भएको यो पिरामिडको चाहिँ त्रिभुजाकार सतहहरू चाहिँ कतिवटा हुन्छ भनेर प्रश्न रहेको छ। यसलाई मैले सजिलो तरिकाले भाइ बहिनीले बुझ्न सकुन् भनेर मैले एउटा खोक्रो नमुना पनि ल्याएको छु। ल सबैले यहाँ हेरौँ त भाइ बहिनीहरू, यो एउटा पिरामिडको जुन यो आकृति छ यो वर्गाकार छ, यो स्क्वायर सबै साइडहरू आपसमा बराबर छन्। त्यसै गरी यो वर्गाकार पिरामिडको चाहिँ यहाँ प्रश्नले भनेअनुसार चाहिँ यो 24 सेन्टिमिटरको जुन आधार भुजा छ यो 24 24 24 24 मिटरको छ, सिएम भनेको छु, मिटर रहेछ हो। त्यसै गरी यसको रियल हाइट चाहिँ यसको यो शीर्ष बिन्दुबाट यो यसको सेन्टरबाट यसरी रियल हाइट कायम हुन्छ र रियल हाइट चाहिँ हाम्रो 5 मिटर दिएको छ। अब 5 मिटर हाइट दियो र यो साइडको भुजा चाहिँ 24 मिटर दियो भने हामीले चाहिँ अब यसमा विभिन्न क्वेसन नम्बर बी सीमा चाहिँ विभिन्न प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। र अहिलेको प्रश्न ए नम्बर प्रश्न चाहिँ के छ त भन्दा यहाँनिर दिएको यो जुन पिरामिड छ यसमा कतिवटा त्रिभुजाकार फेस छ त भनेर प्रश्न रहेको छ। त्रिभुजाकार फेस हामी हेर्न सक्छौँ भाइ बहिनीहरू, एक यता छ, 2 3 चारवटा त्रिभुजाकार फेसहरू देख्न पाउँछौँ। र मैले यहाँनिर ठोस वस्तु पनि ल्याएको छु। यो ठोस वस्तुमा हेर्न सक्छौँ, यो एउटा ठोस वस्तु, यो एउटा फेस भयो त्रिभुजाकार फेस, अर्को त्रिभुजाकार फेस दुईटा भयो, त्यसै गरी यतापट्टि अर्को फेस तिनवटा भयो, अर्को यो चारवटा फेस, चारवटा फेस हुन्छन् भनेर हामीले प्रश्नको जवाफ दिनु पर्यो। प्रश्न नम्बर एमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर लेखेपछि हाम्रो प्रश्नको उत्तर काफी हुन्छ है भाइ बहिनीहरू। त्यसै गरी अब बी नम्बरमा चाहिँ रहेको छ, उक्त माथिको वर्गाकार आधार भएको टेन्टले छड्के उचाइ कति हुन्छ भनेर छ। यो जुन दिएको छ यो टेन्ट भाइ, यो विद्यार्थीहरूले बनाएको यो टेन्टको चाहिँ छड्के उचाइ भनेपछि त स्यालेन्ट हाइट यो जुन छ नि यो हाइट चाहिँ कति हुन्छ त भनेर हामीले यो फाइन्ड आउट गर्नु पर्नेछ। भनेको मतलब यहाँ हामी सर्लक्क देख्न सक्छौँ, यो रातो धर्काले दिएको जुन यो चित्र छ यो स्यालेन्ट हाइट छड्के उचाइ छ, यो छड्के उचाइ चाहिँ कति हुन्छ त भनेर प्रश्न नम्बर बी छ। अब बी नम्बरको लागि हामीले पहिला के गर्नुपर्छ त भाइ बहिनीहरू भन्दा हामीले जुन यो देखाइएको जुन फिगर छ, यो रातो कलरको यो जुन फिगर छ यसमा एउटा एक प्रकारको समकोण त्रिभुज तयार हुन्छ, समकोण त्रिभुज तयार हुन्छ। यस्तो प्रकारको समकोण त्रिभुज प्रयोग हुन्छ। यहाँ हामी देख्न सक्छौँ, यहाँनिर समकोणको सिग्नल पनि देखाएको छौँ। एकापट्टि गरे पनि यतापट्टि गरे पनि मैले अहिले यो फिगर बनाएको छु यो फेसको, अर्थात् योसँग मेल खाने यो सेन्टर यो भयो, यसरी मेल खाने एउटा बनाएको छु। र समकोण त्रिभुजले देखाएको यो सामान्यको भुजा यो कर्ण हुने भयो, कर्ण हाइपोटेनस, अब यो पी हुने भयो लम्ब, र यो आधार भुजा हुने भयो। अब हामीलाई सजिलै थाहा हुन्छ कि यो जुन यहाँदेखि यो सेन्टरबाट यहाँसम्मको दूरी कति त भन्दा जुन यो 24 दिएको छ पुरा भुजा त्यसको ठ्याक्कै यहाँबाट एउटा डायगोनल एउटा विकर्ण खिच्ने भने ठ्याक्कै यो 24को आधा हुन्छ। यहाँनिर पनि देख्न सक्छौँ हामी, यतापट्टि हेऱ्यौँ भने यसको जुन यो जति लम्बाइ छ 24 छ भने यसको यो सेन्टरबाट यो सेन्टरबाट रियल हाइट चाहिँ सेन्टरबाट जान्छ। त्यस कारणले यो 24 भएपछि यो पनि 24 होल 24 हुन्छ, यो पनि होल 24 हुन्छ। 24लाई चाहिँ यहाँनिर बिचको आधी पारेको हुन्छ, बाइसेक्ट गरेको हुन्छ। त्यस कारणले यो पनि 24को आधा आधा गरेर 12 12 हुन्छ। त्यस कारणले हामी अहिलेको लागि 12 मिटर राख्छौँ। अनि यो रियल हाइट दिएकै छ, 5 मिटर दिएकै छ। हामीलाई चाहिएको प्रश्नले के त भन्दा साइलेन्ट हाइट। अब यस निकालौँ ल। अब पाइथागोरस साध्य अनुसार पाइथागोरस साध्यबाट हामी के लेख्न सक्छौँ भन्दा हाम्रो जुन चाहिएको के छ त भन्दा यहाँ यल चाहिएको छ। यहाँ हुन त हाइपोटेनस हो, यसलाई यल पनि मान्न पाइन्छ। यल इक्वल टु चाहिँ root under P square plus P square plus B square, अर्थात् यल इक्वल टु चाहिँ यहाँ पी प्रयोग भएको चाहिँ यो रियल हाइट हो, एच स्क्वायर प्लस यो जुन प्रयोग भएको बेस छ यो चाहिँ बी स्क्वायरै भयो। अब यो एचको भ्यालु हालिदिउँ, एचको भ्यालु 5 को होल स्क्वायर हुने भयो, रियल हाइटको होल स्क्वायर प्लस बेस भनेको 12को स्क्वायर हुने भयो, 12को होल स्क्वायर हुने भयो। अब यो वर्ग सङ्ख्या 25 हुन्छ प्लस यो 144 हुन्छ, दुइटै जोड्दाखेरि 169 हुन्छ। अब यसको रुटबाट बाहिर निकाल्यो भने यसको वर्गमूल चाहिँ 13 मात्रै हुन्छ, 13 मिटर, यो सबै एकाइ मिटरमै भएको हुनाले 13 मिटर चाहिँ छड्के उचाइ भयो। छड्के उचाइ यसरी पाइथागोरस साध्यबाट हामी यसरी प्राप्त गर्न सक्छौँ। अब हामी ढिलो नगरी प्रश्न नम्बर सीमा पनि गइहालौँ। त्रिभुजाकार सतहहरूको प्रति वर्गमिटर 125 का दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ भनेर प्रश्न रहेको छ। त्रिभुजाकार सतहहरू भनेपछि जुन हामीले यो त्रिभुजाकार फेस देखिरहेको छौँ, यो फेसमा चाहिँ कपडा लाउने हो भने प्रति वर्गमिटर 125 का दरले जुन यो त्रिभुजाकार यो सतह, यो सतह, यो सतह र यो चारै सतहमा चाहिँ त्रिभुजाकार सतहहरूमा चाहिँ कपडा लगाउने हो भने 125 वर्ग के अरे प्रति वर्गमिटरको चाहिँ कपडा लगाउने हो भने कति खर्च लाग्छ त भनेर जम्मा इन्भेस्टमेन्ट जम्मा लगानी निकाल्नु पर्यो हामीले सी नम्बर प्रश्नमा। अब सी नम्बर प्रश्नले निकाल्नुभन्दा अगाडि के गर्ने त भन्दा हामीले पहिला एउटा त्रिभुजको निकाल्नु पर्यो। यहाँनिर जुन पहिला देखेको यो एउटा त्रिभुजको हामी निकाल्छौँ, त्यसपछि एउटासँग चाहिँ चारले गुणा गर्छौँ र रेटले चाहिँ हामी गुणा गर्छौँ। अब यहाँ चाहिँ के हुने भयो त भन्दा जुन एउटा देखेको फेस, एउटा जुन एउटा फेस छ यसको निकाल्नको लागि चाहिँ हामीलाई थाहा छ यो एउटा त्रिभुज हो, यो त्रिभुजको लम्बार्धक अथवा लम्ब भुजा थाहा छ, आधार भुजा थाहा छ भने हामीलाई 1/2 b into h भन्ने फर्मुला हाल्न सक्छौँ। यस्तो खालको आकृति बनिरहेको छ अहिले यहाँ। अब यो बेस भयो आधार, यो एच भयो हाइट। अब अहिले यहाँ जुन प्रयोग भएको हाइट चाहिँ यसको लागि साइलेन्ट हाइट हो, यो फिगर आएको हुनाले साइलेन्ट हाइट हो अथवा यल हो। यलको मान दिएकै छ, यलको मान चाहिँ हामीले पत्ता लगाइसकेका छौँ 13 मिटर। अब यो आधारको भुजा 24 भनेर अघि नै हामीलाई प्राप्त भइसकेको छ। अब सूत्रअनुसार सूत्रबाट एउटा छड्के सतह को क्षेत्रफल बराबर 1/2 b into h हुने भयो। अब 1/2 b भनेको बेस आधार कति छ 24 छ, 24 मिटर इन्टु हाइट दिएकै छ, साइलेन्ट हाइटलाई हाइट मान्ने भयो हामीले अब, किन भन्दा यो छड्के सतहको चाहिँ निकाल्न गइरहेको छौँ, 13 मिटर भयो। अब 12 र 13 गुणा गर्दा 12 3 36, 12 1 12, 12 1 12 156, 12 3 15 भयो। अब 156 के आयो त भन्दा एउटा त्रिभुजाकार सतहको क्षेत्रफल आयो। अब एउटा मात्र त हुँदैन, यहाँ त चारवटा हुन्छ। त्यसका अब एउटा सतहको क्षेत्रफल जुन यस्तो आकृतिको छ, जुन दिएको यो चित्र यो आकृति छ, यसको 156 आयो। यस्तो खालको आकृति त चारवटा मिलेर मात्रै बनेको हुनाले चारले के गर्नु पर्यो त अब यो परिणामलाई यो क्षेत्रफललाई गुणन गर्नुपर्ने भयो। गुणन गर्दा अब चारवटै त्रिभुजाकार सतहहरूको क्षेत्रफल बराबर कति हुनुभयो त भन्दा 4 इन्टु 156 मिटर स्क्वायर हुने, स्क्वायर मिटर हुने भयो। अब यो आयो कति त भन्दा 624 मिटर स्क्वायर। अब चारवटै सतहको आयो। अब यो चारवटै सतहमा चाहिँ कपडा चाहिँ 125, अब दर चाहिँ अब एक वर्ग मिटर कपडाको चाहिँ रु 125 को दरले खर्च हुन्छ भनेर प्रश्नले दिएको छ। त्यस कारणले अब 125 एक वर्ग मिटरको यति हुन्छ भने त 625 को धेरै हुन्छ। अब 625 को निकालौँ, 624 को सरी 24 स्क्वायर मिटरको निकाल्दा चाहिँ रु 125 इन्टु 624 बराबर यो गुणा गरेर हेरौँ, 125 इन्टु 624 बराबर 78,000 रु 78,000 चाहिँ जम्मा खर्च हुन्छ भनेर यसरी हामी प्रश्न नम्बर सीको नि समाधान गऱ्यौँ। ल हामी अब क्वेसन नम्बर 6 मा निरन्तर जाँदैछौँ। 6 नम्बरमा प्रश्न रहेको छ, एउटा यहाँ बेलना आकार र सोली आकार दुईवटा आकृति मिलेर चाहिँ ठोस आकृति मिलेर बनेको छ। दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली दिएको छ भनेको छ। यो सोली, यो बेलना र यो सोली दुईवटा आकृति दिएको छ भनेर एउटा ब्याकग्राउन्ड दिएको छ र यो सोलीको चाहिँ यो यसको जुन वृत्ताकार जुन आकृति छ त्यत्रै छ, यो पनि त्यत्रै छ र यसको सोलीको उचाइ पनि दिएको छ र बेलनाको पनि उचाइ दिएको छ। अब यो आकृति चाहिँ हामी यहाँनिर पनि अनुमान यहाँ पनि लगाउन सक्छौँ। यो हामी देखेको यो बेलना छ, यसको यो रियल उचाइ अथवा यो लम्बाइ भनौँ 24 मिटर छ भने यसको यो वृत्ताकार यो फेस यो 24 मिटर चाहिँ यसको डायमिटर छ। यसको यहाँदेखि वारपार डायमिटर 24 दिएको छ। अनि यो जत्रो आकृति छ त्यत्रै आकृतिको यो सोलीको पनि त्यत्रै आकृति छ भनेर प्रश्नले धारणामा दिएको छ, क्वेसनको पृष्ठभूमिमा दिएको छ। यस्तो प्रकृतिको चाहिँ फिगर हो है भनेर चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ यो सोलीको दिएको छ भने यता बेलनाको आकृति छुटछुटै हाम्रो प्रश्नमा दिएको छ। र अब प्रश्न नम्बर एले के भन्छ त, हामीलाई के माग्यो त भन्दा प्रश्न नम्बर एले भन्छ सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर आयो। यहाँनिर अब नलेज लेभलको मात्र यो सोलीको चाहिँ आयतन पत्ता लगाउने सूत्र मात्रै माग्यो। प्रश्न क्वेसन नम्बर 6 को ए नम्बरले के माग्यो त भन्दा सोलीको आयतन भी बराबर हुने भयो। यो बेलना र यो हाइट बराबर भइदिएको भए तीन खण्डको यो बेलनाको तीन खण्डको एक खण्ड चाहिँ सोलीको आकृति हुन्छ। त्यस कारणले यो बेलनाको चाहिँ पाई आर स्क्वायर एच हुन्छ भने यसको चाहिँ 1/3 मात्र हुन्छ सोलीको। यति लेखेपछि 1/3 पाई आर स्क्वायर एच यति लेखेपछि यो चाहिँ यो सोल्युसन भयो ए नम्बर प्रश्नमा नलेज लेभलको। अर्को छ बी नम्बर प्रश्न दिएको छ, देखाइएको वस्तुहरूको सोलीको आयतन पत्ता लगाउनुहोस् भनेर आयो। हामीलाई यो बेलनासँग सरकार छैन, अहिले यहाँ हामीलाई मात्र के बी नम्बरले के माग्यो त भन्दा बी नम्बर प्रश्नले चाहिँ सोलीको आयतन कति हो भनेर सोध्यो। सोलीको आयतन कति हुन्छ भनेर सोध्यो। अब यो सोल्युसन गर्नुभन्दा पहिला चाहिँ हामीले यो दुईटाको लिङ्केज छ, एकअर्कामा चाहिँ कनेक्सन छ भन्ने कुरो चाहिँ प्रश्नले नै भनेको छ। यो 24 डायमिटर छ भने यसको नि डायमिटर 24 हो है भनेर चाहिँ प्रश्नले भनेको छ। त्यस कारणले हामी अब यसको लागि पनि हामी यहाँनिर 24 हाल्छौँ, 24 डायमिटर हाल्छौँ। यहाँ सोलीको उचाइ एच बराबर 16 मिटर दिएकै छ। त्यसै गरी यसको सोलीको व्यास चाहिँ बेलनाको व्याससँग बराबर हुने भएकोले अब सोलीको व्यास डी पनि कति हुने भयो त भन्दा 24 मिटर हुने भयो। अब यसको हामीलाई त सूत्रमा त आर चाहिएको छ भने हामी आरको सूत्र चाहिँ के गर्छ त भन्दा जहिले पनि यो व्यास र अर्धव्यासको सम्बन्ध चाहिँ यो अर्धव्यास जहिले पनि व्यासको आधा हुन्छ भनेर हामीलाई थाहा नै छ। अर्धव्यास रेडियस कति हुने भयो त आर बराबर डी बाई 2 अर्थात् 24 मिटरका मुनि 2 अनि 12 मिटर के आयो त यसको आरको भेल्यु आइसक्यो। अब आर बराबर 12 मिटर आइसक्यो। अब हामीलाई चाहिएको उचाइ पनि थाहा भइसक्यो, त्यसपछि अर्धव्यास पनि रेडियस पनि थाहा भइसक्यो। भनेपछि त अब हामी सजिलै यो सोलीको आयतन निकाल्न सक्छौँ सूत्रबाट अथवा सूत्रअनुसार लेखे पनि हुन्छ। सूत्रबाट सोलीको आयतन भी बराबर 1/3 pi r square h, pi r square 1/3 पाईको value 22 का मुनि 7 राख्न पनि पाउँछौँ, इन्टु आरको भेल्यु रेडियस थाहा छ 12 मिटरको होल स्क्वायर हुने भयो, इन्टु हाइट कति छ त भन्दा अब हाइट चाहिँ सोलीको हाइट हो 16 मिटर, 16 मिटर भयो। अब यो 22 का मुनि 21 इन्टु 144 इन्टु 16 सबै माथि माथि गुणा गरेर 21ले भाग गरिदिउँ। अब यसको पनि नतिजा प्राप्त भइहाल्छ हामीलाई। 22 इन्टु 144 इन्टु 16 डिभाइड बाई 21 गरिदिउँ, 241 सरी 2413.71 चाहिँ घन मिटर चाहिँ यसको आयतन आयो। यसरी प्राप्त भयो। ल अब हामी यो बी नम्बरको प्रश्नको मेटाइसकेका छौँ। सी नम्बरमा चाहिँ त्यसको कनेक्सन अथवा सी नम्बर प्रश्नको जवाफ दिनलाई सोलीको आयतन आवश्यक पर्ने हुनाले हामीले एन्सरलाई चाहिँ यहाँनिर हामीले कपी गरेर राखेका छौँ, पेस्ट गरेर राखेका छौँ। अब सी नम्बरमा चाहिँ के भनेको छ त भन्दा दिएको बेलनामा दिएको सोली आकार खोपेमा भनेको छ। यो बेलनामा चाहिँ सोली आकृति खोपेमा भनेपछि चाहिँ लगभग लगभग यस्तो तरिकाले चाहिँ यो सोली छ, यस्तो आकृतिले यसरी चाहिँ यो खोप्यो भने यो जुन यो खोपेको भाग छ, यो जुन आकृति यो सोली छ, यो सोली चाहिँ यहाँनिर खोप्यो भने प्वाल पार्यो भने बाँकी भाग चाहिँ कति हुन्छ भनेर प्रश्न भएको छ। बाँकी कति हुन आउँछ भनेर प्रश्न सोधेको छ। त्यस कारणले हामीले चाहिँ अब के गर्नु पर्यो त भन्दा यो निकाल्नको लागि चाहिँ पुरा बेलनाको आयतनबाट यो खोपिएको भागको आयतन घटाएपछि यो बाँकी बसेको आयतन गर्ने भयो। त्यस कारणले हामीले अब यो सोलीको के अरे बेलनाको पनि आयतन निकाल्नु पर्यो। अब बेलनाको उचाइ एच बराबर 24 मिटर दिएकै छ। अनि बेलनाको अर्धव्यास पनि अघि हामी जसरी त्यो सोली र उको आकृति बराबर हुने भएकोले 24 दिएको के अरे 12 मिटर हुने भयो अर्धव्यास। अब बेलनाको आर र एच थाहा भएपछि त बेलनाको लागि त बेलनाको आयतन भी इक्वल टु what हामीलाई थाहा छ। सूत्र के छ त भन्दा भी इक्वल टु बेलनाको आयतन V equal to pi r square h, 22 का मुनि 7 इन्टु आरको भ्यालु 12 मिटरको होल स्क्वायर, हाइट दिएकै छ 24 मिटर। अब हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ 22 इन्टु 144 इन्टु 24 का मुनि 7 गऱ्यौँ भने 22 इन्टु 144 इन्टु 24 भागा 7 106861.71 घनमिटर चाहिँ बेलनाको आयो। अब प्रश्नले के माग्यो त भन्दा बेलनाबाट सोलीको आयतन घटाऊ भनेर माग्यो। यो जुन भाग छ यो what space, यो जुन सेतो भाग मात्रै यो छाया पारेको बाहेकको यो बेलनाको भागको चाहिँ कति हुन्छ बाँकी भनेर प्रश्न सोधेको छ। त्यस कारणले अब बाँकी बेलनाको भागको एरिया बराबर बेलनाको पुरा क्षेत्रफल माइनस सोलीको क्षेत्रफल गर्न सक्छौँ। अब बेलनाको हामीलाई थाहा छ 10,861.71 घनमिटर छ भने सोलीको हामीलाई अघि नै पत्ता लगाइसकेका छौँ 2413.71 घनमिटर दिएको छ। अब यसरी घटाउँदा माइनस 2413 प्लस 71 बराबर हामीलाई प्राप्त भयो 8448 घनमिटर यसरी हामीलाई प्राप्त भयो। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले क्वेसन नम्बर आज 3 देखि 6 नम्बर गरेका छौँ। केही प्रश्नहरूमा दुविधा अथवा समस्या आइपरेमा कमेन्ट मार्फत पनि भाइ बहिनीहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरेर यो च्यानललाई सहयोग गरिनु हुन अनुरोध गर्दै आजबाट क्लासबाट बिदा हुन चाहन्छु। धन्यवाद।